मेरो डाक्टर।
त्यो राखेको छु, त्यसले टिप्ने के भन्नु? साथी हामीसँग छ कि के छ?
छैन,
छैन। शङ्कर कता हुनुहुन्छ?
शङ्कर त उता पल्लो बिल्डिङमा सफाइ गर्दै हुन्छ।
ए
यहाँ आएर यो क्लोज नजिकै खिच्नु, क्लोज। 1 2 3 4वटा। अरू यहीँ छ घरिको पेटी।
पेन पेन्सिल सबै दिनु है।
सिधा गर्नु, सिधा।
सर, यसले त हो नि।
त्यो किलोमा सिधा गर्नु। गुड।
हजुर, अनि त्यही माथि राख्नु।
लक्ष्मी, हामीले त्यो कोठामा पुरा बेन्चहरू।
उतातिरबाट बसेर बस, अलि नजिक आऊ बरु, यो हात पनि आओस्। नहल्लो है, नलागि। कति धेरै भ्याएको त भनेको 12-15वटा यत्तिको।
एमा।
यो उसमा माटो, त्यो बोरामा माटो थियो।
हजुर, ए एउटा त्यहाँ फालेको थिएँ एउटा।
तयार गर्नुभयो कुरो अर्को।
हजुर, यो त
यस्तो राम्रो फुल छ नि यो जाडोमा। ल्याउनु ल्याउनु, उठाएर ल्याउनु, त्यो यता ल्याउनु। पर्कितले यो माटो यहाँ राखिदियो त अलिकति।
मालदा माटो सर।
यहाँनिर सर कुनै फुल सुकेको गमला छ हेर्नु, फुल सुकेर भत्काउने भएको।
यताबाट पर्कितले माटो राखेको नि खिच न। ल ल माटो।
अलि राम्रो
छ, अझै छ। भ्यागुता खेती भएछ क्या त्यहाँ?
एउटा अझै एउटा छ।
भ्यागुता कति फाल्यो कति त्यहाँबाट।
यत्रो छ। मेरो हात बराबरै होला।
एउटा फोटो मोडमा लगेर फोटो खिच कान्छा।
यहीँबाट हुन्छ सर।
गुड।
अब यो प्रत्येक गमलामा पानी हाल्यो अब है, सबैमा हाल्यो पानी माथिदेखि।
त्यो गमलालाई हो न साइड साइडमा टक्क राखेको छ।
यो पुस माघमा कस्तो फुल्छ यो। एउटा अझै गमला खाली गर बाबु अनुज। यो र यो दुईटा अझै चाहिन्छ। भयो, स्टप। ए यसो पानी पुगेर भित्र जान्छ।
तलतिरबाट पुरा कडा छ।
यस्तो गरिदिउँ आइडिया छ त। यो माथिको निकालौँ, माटो खनाइदिउँ, त्यहाँबाट तलकोलाई भिजाइदिउँ, माथि लगाइदिउँ। ऊ तल प्लास्टिक टिपेको खिच्छ त्यहाँ माथिबाट। गुड।
राम्ररी यस्तो यस्तो गरेर
ल धन्यवाद। झारहरू चालेर राख है, यस्तो झारहरू है, यो झारहरू उता राख्नु। पछि फेरि कुनै शुक्रबार हामी अरू गमला बनाउँला कि होइन? ल्याउ न माटो राख लु।
ल ऊ त्यहाँबाट पानी राख्दै आउँछ सबैजना, त्यहाँबाट राख्दै आउँछ।
हाल्दै कि राख्दै?
पानी हालिदिने। अनि त्यहाँ यो फोहोर भएकोलाई बढाएर है, माथिदेखि यो फोहोर जति पनि फोहोर उठेछ सबैलाई बढाएर।
भरिन्छ पानी। अब जाम भयो, रोकिदियो, सिस्टम।
त्यो फालिदिनु।
लिक भयो, लिक।
के भन्नु?
गइसक्यो कि पुरा भर्खर हामीले त।
नमस्ते, मेरो नाम प्रकृत चौधरी हो। म 8 सेक्सन बीमा पढ्छु।
नमस्ते, मेरो नाम फिरोज थारू, म कक्षा 8 सेक्सन बी।
नमस्ते, मेरो नाम अनुज बखरेल, म कक्षा 8 सेक्सन एमा पढ्छु।
नमस्ते, मेरो नाम विक्रम विक, म कक्षा 8 सेक्सन एमा पढ्छु।
नमस्ते, लक्ष्मी न्यौपाने मेरो नाम, कक्षा 8 सेक्सन एमा पढ्छु।
एमा पढ्छु। धन्य बिर्सेको।
नमस्ते, मेरो नाम एरिका थापा मगर, म कक्षा 8 एमा पढ्छु।
नमस्ते, मेरो नाम आशिका शर्मा, मेरो कक्षा 8 सेक्सन एमा पढ्छु। नमस्ते, मेरो नाम प्राची चौधरी, कक्षा 8 सेक्सन बीमा पढ्छु।
नमस्ते।
स्वागतका लागि हामी तयार छौँ।
धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णमा। प्राय विद्यालयको पहिलो दिनमा खासै पढाइ सञ्चालन नहुने, तर हामीले भोलिदेखि सञ्चालन हुने पठन पाठनलाई मध्यनजर गर्दै आजै विद्यालयको सम्पूर्ण तयारी पुरा गर्यौँ। कक्षा कोठा सरसफाइ, शैक्षिक सामग्रीहरूको व्यवस्थापन, फिल्डको सरसफाइ कार्य र यसरी विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षकहरू मिलेर विद्यालयलाई सफा गर्यौँ। यसरी कक्षा कोठाहरू सफा गरेर चिटिक्क बनायौँ अनि गमलाहरूमा फेरि फुलहरू, नयाँ फुलहरू ल्याएर यसरी विद्यार्थी भाइ बहिनीहरूसँग मिलेर सँगसँगै रोप्यौँ र सँगै यसरी लामो बिदापछि भेटघाट हुँदा निकै रमाइलो पनि भयो। करिब एक महिना भन्दा बढी समयपछि नानी बाबुहरूसँग भेट भयो। अभिभावकहरूले हामीलाई विश्वास गरी विद्यार्थीहरू पठाइदिनु भयो। यहाँ वीरबहादुर सरले पनि गमलाको तयारी गर्दै हुनुहुन्छ। यसरी गमलामा पानी सिँचाइ गर्दै हुनुहुन्छ र यी गमलाहरूलाई हामीले क्रमिक रूपमा विस्तार गर्नेछौँ। र बालबालिकाहरूको किताब मात्रै पढाइ सबै थोक होइन, व्यवहारिक ज्ञान पनि दिनुपर्छ, व्यवहारिक कुरा पनि सिकाउनुपर्छ। यसरी लामो समयसम्म रहँदा यी गमलाहरूमा फुललाई हामीले यसरी परिवर्तन गऱ्यौँ र यो माटोलाई यसरी राखेर हामीले फेरि गमलाहरूमा, नयाँ गमलाहरूमा व्यवस्थापन पनि गऱ्यौँ। निकै रमाइलो पनि भयो। यहाँ प्रकृत बाबुले ओहो भ्यागुता पो रहेछ यहाँ त, ओहो ल लामो समय भएपछि यसरी बोरा, ए अर्को पनि भेटियो, ल कस्तो मजाले च्याप्प समातेर फालिदिनु भयो। यसरी भ्यागुताहरू पनि भेटियो यहाँनिर। यो बोरामा माटो राखेका थियौँ, मलिलो माटो। यसरी नयाँ फुलहरू लगायौँ, कक्षा कोठाहरू सफा गऱ्यौँ। अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई यसरी पठाइदिनु भयो। यसका लागि धेरै आभार प्रकट गर्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ। छोरीहरूले यसरी गमलामा पानी राख्दै हुनुहुन्छ। आगामी दिनमा पनि यस्तै साथ र सहयोग अनि यहाँहरूको मार्गदर्शनको हामीले निरन्तर अपेक्षा गर्दछौँ र भोलिदेखि नियमित पठन पाठन हुनुभएकोले हामी सबैलाई आमन्त्रण गर्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम प्रकृत चौधरी हो, म 8 सेक्सन बीमा पढ्छु।
नमस्ते, मेरो नाम फिरोज थारू, म कक्षा 8 सेक्सन बी।
नमस्ते, मेरो नाम अनुज बखरेल, म कक्षा 8 सेक्सन एमा पढ्छु।
नमस्ते, मेरो नाम विक्रम विक, म कक्षा 8 सेक्सन एमा पढ्छु।
नमस्ते, लक्ष्मी न्यौपाने मेरो नाम, कक्षा 8 सेक्सन एमा पढ्छु।
धन्य वीर सर।
नमस्ते, मेरो नाम एरिका थापा मगर, म कक्षा 8 एमा पढ्छु। नमस्ते, मेरो नाम आशिका शर्मा, म कक्षा 8 सेक्सन एमा पढ्छु। नमस्ते, मेरो नाम प्राची चौधरी, कक्षा 8 सेक्सन बीमा पढ्छु।
नमस्ते, सबै तयारी पुरा भयो, भोलिदेखि सबैजना पढ्न आउनुहोला।
नमस्कार। हामी 2082 सालको दसैँ तिहार अनि आज छठ पर्व सकिँदैछ है। हो, आज हामी 11 गते छठ पर्वको आज उदाउँदो सूर्यलाई अर्घ दिएर तराईवासी सम्पूर्ण हिन्दू धर्मावलम्बी लगायत सबैले छठ पर्व पनि मनायौँ भव्यतापूर्वक। र करिब 1 महिना 5 दिन होइन 35 दिन जति स्कुल बिदा भयो। र हामी भोलिदेखि नियमित पठन पाठनमा छौँ र भोलि पहिलो दिन विद्यालय सञ्चालन हुनेछ। र प्रायः जसो के देखिन्छ भने पहिलो दिन हो के पठाउने, पढाइ हुँदैन यताउता भन्ने कुरा भन्दा पनि हामी आज यहाँ केही छोराछोरीहरू आउनुभयो अनि हामी पनि आयौँ। वीरबहादुर सर भिडियो खिच्दै हुनुहुन्छ र भोलिदेखि हाम्रो नियमित पठन पाठन हुन्छ 10 बजेदेखि। त्यसैले सम्पूर्ण अभिभावकहरूलाई विद्यालयमा पठाइदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। हामी भोलि सबै भाइ बहिनी, सबै नानी बाबु, सबै छोराछोरीहरूलाई स्वागतका लागि हामी तयार छौँ। धन्यवाद। 1 2 3। नमस्कार। हामी 2082 सालको दसैँ तिहार अनि आज छठ पर्व सकिँदैछ है। हो, आज हामी 11 गते छठ पर्वको आज उदाउँदो सूर्यलाई अर्घ दिएर तराईवासी सम्पूर्ण हिन्दू धर्मावलम्बी लगायत सबैले छठ पर्व पनि मनायौँ भव्यतापूर्वक। र करिब 1 महिना 5 दिन होइन 35 दिन जति स्कुल बिदा भयो। र हामी भोलिदेखि नियमित पठन पाठनमा छौँ र भोलि पहिलो दिन विद्यालय सञ्चालन हुनेछ। र प्रायः जसो के देखिन्छ भने पहिलो दिन हो के पठाउने, पढाइ हुँदैन यताउता भन्ने कुरा भन्दा पनि हामी आज यहाँ केही छोराछोरीहरू आउनुभयो अनि हामी पनि आयौँ। वीरबहादुर सर भिडियो खिच्दै हुनुहुन्छ
र भोलिदेखि हाम्रो नियमित पठन पाठन हुन्छ 10 बजेदेखि। त्यसैले सम्पूर्ण अभिभावकहरूलाई भोलि हाम्रो यता 6-8 बिल्डिङ लगायत सबै भाइ बहिनीहरूलाई हाम्रो यता 410 जना विद्यार्थीहरू सबैलाई विद्यालयमा पठाइदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। हामी भोलि सबै भाइ बहिनी, सबै नानी बाबु, सबै छोराछोरीहरूलाई स्वागतका लागि हामी तयार छौँ। हामी तयार छौँ। स्वागतका लागि हामी तयार छौँ। धन्यवाद।